म यति बेला छु काठमाडौँको बुढानिलकण्ठ स्थित चुनिखेलमा, जहाँ चाहिँ यहाँ पछाडि पनि देख्नुभएको छ काठमाडौँ क्रिकेट एकेडेमी, भर्खरै खुलेको क्रिकेट एकेडेमी हो। तर यो क्रिकेट एकेडेमी किन विशेष छ भन्दाखेरि यो नेपालकै सबभन्दा ठुलो एरियामा भएको क्रिकेट एकेडेमी हो। आउनुहोस्, म तपाईँलाई भित्र देखाउँछु के के छ, यहाँको सञ्चालकसँग पनि कुरा गर्छु र यहाँको स्पेसल फिचरहरू के के छ त्यो बारेमा जानकारी लिउँ। भित्र गएर नै म यो एकाडेमीलाई देखाउँदैछु। मसँग ट्याक्कै अगाडि देखिनु पनि भएको छ सबिनजी, नमस्ते। नमस्ते, welcome.
Welcome.
हाम्रो सबिन कार्कीजी हुनुहुन्छ, काठमाडौँ क्रिकेट एकाडेमीको सञ्चालक। हजुरको परिचय दिनु न।
नमस्कार, म सबिन कार्की, यो काठमाडौँ क्रिकेट एकाडेमीको ओनर। यो चाहिँ जुन बुढानिलकण्ठ नगरपालिका 13 चुनिखेलमा अवस्थित एकाडेमीको म ओनर।
ठिक छ, अब एकाडेमी खुल्या छ, यो सबभन्दा ठुलो क्रिकेट एकाडेमी भनेर पनि मैले भनि पनि सकेको छु अगाडि।
हजुर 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 हजुर
आज के के छ यो एकाडेमीको विशेषता के हो होइन, कसरी खुल्यो, यो सबै कुराहरू बताउँदा हामी हिँड्दै पनि गर्छौँ, त्यसपछि देखाउँदै पनि गर्नु होला, हुन्छ?
हजुर, स्योर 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 स्योर, हस् हस्।
ल ल, के छ यो एकाडेमीको टुरमा छौँ हामी। सबैले सबभन्दा पहिला के देखाउनुहुन्छ ल भन्नुहोस्।
जस्तो हाम्रो यो मेन गेट छिर्ने बित्तिकै हजुर देखिरहनु भएको छ, यो इभन स्पेसल पार्किङको स्पेस चाहिँ जुन हाम्रो 2.5 रोपनी 3 रोपनीमा हामीले पार्किङ मात्रै राखेका छौँ।
मेन गेट छिर्यो, हजुर,
ग्रासरुट क्रिकेट स्पेसल्ली कलेज स्कुलहरूलाई टार्गेट गरेको हिसाबले पनि हामीले इनफ पार्किङ, जस्तो ठुल्ठुलो बसहरू पनि आउन मिल्ने गरेको हामीसँग यहाँ पार्किङ छ।
पार्किङको विशेष व्यवस्था।
हजुर, यो गाडी पार्किङ भयो।
त्यसपछि यता अर्को एरिया म यहाँ देखाउँदैछु, यो नेट देखिया छ,
हजुर, यो चाहिँ हाम्रो प्र्याक्टिस नेट, जुन यो प्र्याक्टिस नेट जुन 66 फिट ल हाम्रो इन्टरनेसनल मापदण्डकै, जो इन्टरनेसनल 66 फिट लम्बा टर्फ विकेट, दुईवटा टर्फ विकेट, एउटा सिमेन्टेड, जुन हाम्रो सिमेन्ट जुन हाम्रो सेन्टर विकेटकै क्वालिटीको जुन टर्फ विकेट बिचमा त
यतापट्टि देखाइदिनु होला। हाम्रो इन्टरनेसनल मापदण्डको 66 फिटको टर्फ विकेट होइन त? हजुर हजुर हजुर। यो भनेपछि यो पछाडि देख्नु भएको छ दर्शकवृन्द, नेपालको चाहिँ क्रिकेट एकाडेमीहरूमा कमै देख्न पाइन्छ कि यो टर्फ विकेट बनाएर चाहिँ प्र्याक्टिसको लागि चाहिँ मजाले के।
हजुर प्र्याक्टिस त्यो पनि सेम क्वालिटीको पुरै सेन्टर विकेटमा गेम खेल्न मिल्ने क्वालिटीकै हामीले यो बनाएको छौँ।
हजुर,
क्योंकि यहाँ प्र्याक्टिस गरिसके पछाडि एकदमै राम्रो फिडब्याक आओस्। बिचमा एउटा गेम खेल्नलाई जुन लखनऊको इन्डियाको टिम आएको थियो, उनीहरूले एकदमै धेरै खुसी भएर गएको छ। जुन यसमा स्पाइक सहितको हामीले प्र्याक्टिसको
अस्ति जय नेपाल कपमा इन्डियाको टिम पनि आएर खेलिसक्यो।
लखनऊ टिम जुन फाइनल पुग्यो, उनीहरूले यहाँ प्र्याक्टिस गरेर दुई दिन तिन दिन क्याम्प बसेर गयो उहाँहरू।
हजुर हजुर हजुर। ए क्याम्प नै बसेर गर्नु।
हजुर हाम्रो यो प्र्याक्टिसमा दुईवटा टर्फ विकेट जुन हामी तिनवटा पनि बनाउन सक्छौँ र एउटा सिमेन्टेड जुन चाडा हामीले युज गरेका छौँ, यो 66 फिट लम्बाइको टर्फ विकेट, रातो माटोको टर्फ विकेट,
कतिवटा विकेट छ यहाँ? हजुर हजुर, चारवटा विकेट भनेपछि यहाँ क्रिकेट एकाडेमीमा चाहिँ आउने विद्यार्थीहरूले चाहिँ टर्फ विकेटमा मजाले खेल्न पाउँछ यो विकेटमा।
एकदमै यो प्र्याक्टिस नेट भयो।
यो अर्को चाहिँ यो त प्र्याक्टिस नेट मात्रै भयो होइन, टर्फको भयो।
हजुर हजुर,
त्यसपछि अब हामी देखाउँदैछौँ कि तपाईँहरूलाई चाहिँ पछाडिपट्टि छ हाम्रो अझ विशेष खजाना पछाडि छ भनौँ न, जुन चाहिँ त्यहाँ चाहिँ विकेट नै छ, त्यसपछि ग्राउन्ड पनि छ, इन्डोर फेसिलिटिज छ, मैले देखि पनि सकेको छु पछाडिपट्टि। त्यसैले हामी चाहिँ भित्रतिर जाउँ होइन त।
Sure sure. हजुर यो देखिरहनु भएको छ, यो चाहिँ हाम्रो मेन हाम्रो प्रपर्टी भन्ने नि, हाम्रो सपना भन्ने पनि हामीले गर्न खोजेको यो चाहिँ जुन सेन्टर विकेट, यो 33,000 स्क्वायर फिटमा फैलेको,
यो हामी छिर्यो अब एकाडेमीभित्र। ल हेर्नुहोस्, हेर्नुहोस् दर्शक पनि कति कति स्क्वायर फिट भन्नु,
यो 33,000 स्क्वायर फिटको आउटडोर ग्राउन्ड।
स्क्रिनमा कत्रो देखाएको छ, तर यो भव्य छ एकदमै ठुलो, किनकि यो नेपालको क्रिकेट एकाडेमी यति ठुलो विशाल चाहिँ ग्राउन्ड आफ्नै, त्यसमाथि पनि बिचमा चाहिँ तपाईँले देखि पनि रहनु होला काम पनि भइरहेको छ, विकेट चाहिँ काम पनि भइरहेको छ, रातो देखाएको छ विकेट, माटो पिच पनि छ बिचमा, टर्फ पिच नै होइन त, त्यो हामी चाहिँ अब देखाउँदै हुनुहुन्छ।
हजुर,
अब हामी चाहिँ मैदानको बिचमा छौँ। हामी यो ठुलो कति कति स्क्वायर फिट भन्नुभयो भर्खरै, 33,000 स्क्वायर फिटको बिचमा चाहिँ हाम्रो टर्फ विकेट छ, कतिवटा सेन्टर विकेट पनि छ।
यो हाम्रो 33,000 स्क्वायर फिटको टर्फ सेन्टर विकेट, दुईवटा विकेट छ यसमा।
ल अब हामी हेरौँ, विकेट पनि नजर गरौँ।
जस्तै यहाँ हजुरले यो ग्राउन्ड स्टाफ काम पनि गर्नुभएको छ।
र हामी पिचको मध्य भागमा छौँ र यहाँ पिचको काम पनि भइरहेको छ, मार्किङको काम पनि भइरहेको छ, किनकि तयार पनि पारिराख्नु पऱ्यो, पिचको काम त रेगुलर पनि छ होइन।
हजुर हजुर, यो रेगुलर, यसलाई रेगुलर मेन्टेन गर्नुपर्छ, वाटरिङ गर्ने, यो रोलिङ गर्ने काम त रेगुलर चलि नै रहेको हुन्छ।
त्यसपछि हजुर
जुन हाम्रो सेन्ट्रल विकेट चाहिँ हाम्रो आदरणीय वरिष्ठ क्युरेटर दाई अजय दाईले हेर्नु भएको छ, जुन तपाईँको अगाडि हुनुहुन्छ, यो सम्बन्धी चाहिँ
दाइलाई मैले नमस्ते पनि गरेँ फेरि पनि होइन, हामी चाहिँ अफलाइनमा पनि भेट त भएको छ, धेरै पुरानो चिनजान पनि छ दाइसँग।
हजुर,
दाइ अजय पाण्डे दाइको बुवा पनि कोमल पाण्डे त वरिष्ठ क्युरेटर आफै पनि हुनुहुन्थ्यो। त्यसपछि चाहिँ यो अहिले काठमाडौँ क्रिकेट एकाडेमीमा आफू पनि दाइले पनि धेरै अब ठाउँमा पिच बनाइसक्नु भएको छ, तर अहिले चाहिँ फेरि काठमाडौँ क्रिकेट एकाडेमी पनि यहाँको पनि जिम्मेवारी पाउनु भएको छ। स्वागत छ दाइ, के छ, कस्तो हुँदैछ पिच, कतिवटा छ यहाँ, यसको जानकारी दिनु अलिकति।
हामीसँग अहिलेलाई दुईवटा टर्फ विकेट हामीले यो सेन्टरमा बनाएको छौँ।
दुईवटा। त्यसपछि यतापट्टि प्र्याक्टिस विकेट
अनि यतापट्टि हामीले प्र्याक्टिस पिचमा दुईवटा चाहिँ टर्फ विकेट र एउटा सिमेन्टेड पिच बनाएको छौँ।
बनाउनु भएको छ होइन, यसो देखाइदिनु पनि होला विकेटहरू होइन, हेर्दै जाउँ न कस्तो छ, कस्तो छ विकेटहरू बनाउन कति गाह्रो छ।
हजुर, यस्तोमा अब तपाईँको यो
यहाँनिर रातो माटो देखिएको छ, बाउन्स कतिको छ, के छ, यो रेगुलर खेलिरहँदाखेरि कतिको मेन्टेन गर्न गाह्रो छ?
अब यस्तो छ, तपाईँको टर्फ विकेट भने जहिले पनि एकदमै गाह्रै हुन्छ है बन्नलाई र बनाउनलाई।
गाह्रो हुन्छ।
तपाईँलाई थाहा भएको, अब सबैलाई थाहा भएको कुरो हो, किनभने यसको माटोको पहिले क्ले कन्टेन्ट कति छ त्यो सबै नापिन्छ।
हजुर
त्यो सबै उयोहरू भइसकेपछि यसमा स्यान्ड कति पर्सेन्टहरू छ, किनभने विकेटमा धेरै बालुवा भयो भने त्यसले पनि राम्रो उयो गर्दैन, बाइन्डिङ कामहरू हुँदैन।
हजुर हजुर
एउटा विकेट बन्दाखेरि 6% स्यान्डसम्म ओके, त्यहाँभन्दा माथि गयो भने फेरि त्यसले गर्दाखेरि चाहिँ बाइन्डिङको काम चाहिँ राम्रो हुँदैन।
हजुर,
अब अहिले चाहिँ हामीले यसलाई चाहिँ फ्ल्याट विकेटको हिसाबले बनाएको छौँ र भविष्यमा हामी यसमा ग्रासिङको प्लानिङ पनि गरिरहेको छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो अलिकति अझै बाइन्डिङ राम्रो होस्। किनभने अहिले तपाईँले नर्मल्ली हेर्दाखेरि पनि क्र्याक्सहरू अलिकति ओपन क्र्याक्सहरू अलिकति बढी देखिन्छ होइन।
हजुर
अब ग्रासिङ गरिसकेपछि चाहिँ के हुन्छ भने यी सब क्र्याकहरू हराएर जान्छन् होइन, जसले गर्दाखेरि माटोमा बाइन्ड पनि हुन्छ र त्यसले मोइस्चर पनि अब्जर्भ गर्छ, किनभने त्यो रुटले जुन मोइस्चर अब्जर्भ गर्छ त्यसले चाहिँ पिचको क्र्याकलाई पनि कम गर्छ।
हजुर हजुर, कम गर्छ होइन त।
हजुर
ठिक छ, टेक्निकल कुराहरू भयो। खासमा यो म त अब सबिनजीसँगै बुझ्न चाहन्छु, खास पिच बनाउने चाहिँ यो च्यालेन्जिङ काम एकदमै, यो पिच मेन्टेन गर्न पनि गाह्रो, खर्चको कुरा छ, रेगुलरली मेन्टेन गर्नलाई क्युरेटर पनि राख्नै पऱ्यो होइन। यो त अरूले नसोचेको कुरा हो कि एउटा डिफ्रेन्ट हट्के भन्छ नि, एउटा डिफ्रेन्ट कुरा सोध्नु कि कहाँबाट यस्तो सोच आयो कि एकाडेमी बनाउँदाखेरि चाहिँ टर्फ विकेट, प्र्याक्टिस पनि टर्फ, यो पनि बिचमा टर्फ विकेट गराएर गर्ने उपाय चाहिँ कहाँबाट आयो?
कुनै पनि काम गर्दाखेरि रिजल्ट ओरिएन्टेड, जस्तो जहाँ खेलेको हुन्छ खेलिसके पछाडि बच्चाहरू निस्क्यो, यहाँ खेल्ने मान्छेहरू रिजल्ट ओरिएन्टेड होस्, जसले जति पैसा खर्च गरिरहेछ, जति टाइम स्पेन्ड गरिरहेछ, जस्तो यहाँबाट निस्किसके पछाडि पनि प्लेयर बनोस् र सबै राष्ट्रिय खेलाडी नबने पनि उसको कन्फिडेन्ट राष्ट्रिय खेलाडी पुगोस् भन्ने हिसाबमा चाहिँ जस्तो नेपालमा एकाडेमीमा त्यो पनि टर्फ विकेटमा प्र्याक्टिस गर्न एकदमै कम सौभाग्य पाउँछन्।
हजुर हो,
त्यो हिसाबमा गरिसके पछाडि बाहिरतिर हेऱ्यो भने टर्फ विकेट प्रत्येक एकाडेमीको आफ्नो ग्राउन्ड हुन्छ, टर्फ विकेट हुन्छ, बल्ल त्यसपछि क्रिकेटमा काम गर्ने हो।
हजुर
अब हाम्रो नेपालमा त्यो कहीँ पनि अवसर नपाइरहेको, नेपालबाट खेल्ने भाइहरू जुन इन्डिया गएको बाहिर गएको भाइहरूले पनि नेपालमा यो सुविधा भयो भने किन नआउने त?
हो,
र हामीले ग्रास रुटमै सानै 13-14 वर्ष 10-12 वर्षको बच्चालाई यहाँबाट सिकाउनु लग्यो भने बल्ल 5 वर्ष 7 वर्ष 10 वर्षपछि रिजल्ट आउँछ भन्ने हिसाबमा गरिसकेपछि एकदमै च्यालेन्ज त च्यालेन्जिङै थियो। जस्तो क्युरेटर राख्नुपर्नेदेखि लिएर यसलाई मेन्टेन गर्नुपर्नेदेखि लिएर हामीले अब कोचहरू पनि अहिले आउँछ, हामीले वरिष्ठ कोचहरू नेपालमा उपलब्ध भएअनुसार वरिष्ठ कोचहरू नै राखेका छौँ।
हजुर
र हाम्रो मेन उद्देश्य भनेको यो पिचमा खेलिसके पछाडि नेटमा जसले पनि नेटिङ गर्छ, सानो ठुलो आफ्नो ठाउँमा हुन्छ, तर नेटिङ गरिसकेर सबभन्दा पहिला यो पिचमा आएर खेलिसकेपछि बल्ल प्लेयर बन्ने हो, बल्ल उसको कन्फिडेन्ट आउने हो।
हो हो,
गेमभन्दा बाहिर प्र्याक्टिस गरेर नेपालमा अहिले पनि कल्चर छैन, त्यसलाई हामीले तोड्नको लागि हामीले सेन्टर विकेट बनाएको हो।
एकदमै एकदम। धेरै चाहिँ खेलाडीहरू चाहिँ अब म्याटमा खेल्ने, त्यसपछि ग्राउन्डमा खेल्दाखेरि चाहिँ स्ट्रगल गर्ने चाहिँ धेरै देखेछ होइन त, त्यो त हामीले
हजुर हजुर
हजुर हजुर, त्यो हो पक्का।
देखि नै रहेको छ, पक्कै पनि छ। र यसले चाहिँ गर्दाखेरि खेलाडीलाई चाहिँ सजिलो पनि हुन्छ एडजस्ट गर्नलाई होइन।
एकदमै।
ठिक छ, हो
जस्तो उसको फिल्ड पोजिसनदेखि लिएर उसले कुन सर्ट सेलेक्सनदेखि लिएर बाउन्सदेखि लिएर कुन कस्तो फेस गर्ने त यहाँ आएर बल्ल खेलिसकेपछि
हो, यहाँ आएर सिक्छ। प्लस अब यो फेरि फिल्डिङको लागि पनि मजाले एरिया छ, पछाडि हेर्ने हो भने चाहिँ 30 यार्ड सर्कलको एरिया चाहिँ मजाले नै पुग्छ।
एकदमै।
अब फिल्डिङ लगाएर सर्टको फिल्डरहरूले क्याच गर्नेदेखि लिएर मजाको एरिया पनि फिल्डिङको लागि पनि पर्याप्त छ भनेपछि चाहिँ यो चाहिँ एउटा नयाँ सोचको साथ एकाडेमी सुरु भएको छ र यो चाहिँ तारिफ नै गर्नुपर्छ, किनकि यो आँट चाहिँ धेरै कमले गर्छन्, त्यसको लागि चाहिँ बधाईको पात्र पनि हुनुहुन्छ हजुर होइन। के छ अरू, के के छ अब अरू के देखाउनु छ? अब
अब हामीसँग योभन्दा बाहेक अर्को जुन हामीले इन्डोर बनाएका छौँ, म हजुरलाई इन्डोर लान्छु अहिले।
इन्डोरतिर पनि जाउँ हामी त्यसपछि होइन, त्यसपछि ल हामी अब इन्डोर फेसिलिटी पनि छ यहाँ, ठुलो इन्डोर हल पनि देखाएको छु मैले।
स्योर स्योर हजुर।
ल हेर्नुहोस् गजबको यो हल छ।
अब यो चाहिँ हाम्रो नेपालको सबभन्दा ठुलो इन्डोर जुन 10,000 स्क्वायर फिट
यो पछाडि देख्नुभएको छ 10,000 स्क्वायर फिटको नेपालको सबभन्दा ठुलो इन्डोर हल।
ठुलो इन्डोर
ठुलो एकाडेमी त भइहाल्यो, त्यसमा चाहिँ इन्डोर हल पनि सबभन्दा ठुलो छ। हेर्नुहोस् यहाँ कार्पेट बिछाइएको छ, यो ग्रास पनि एकदम कुन क्वालिटीको राख्नुभएको छ
जुन यो हजुर म यसमा अझ थोरै भनेँ ल। यसमा चाहिँ कस्तो हुन्छ भने हामीले जुन यो बलिङ डिपार्ट छ, स्पेसल्ली हाम्रो यो 5वटा अलग अलग पिच राखेका छौँ। जुन यो बलिङ गर्ने ठाउँमा हामीले सिमेन्ट ढलान पनि गरेका छैनौँ, तल डस्ट राखेर जुन बलरहरूको इन्जुरी हुने, जुन घुँडाहरूको इन्जुरी हुनेलाई पनि जुन हामीले जो फास्ट बलरहरू छ, जो हामी 140 फुटको लम्बाइ छ जुन
हो? अनि यसको तल बेस चाहिँ तपाईँले अरूभन्दा फरक के गर्नुभयो अरे?
यो बलिङको ल्यान्डिङ गर्ने ठाउँमा चाहिँ हामीले डस्ट राखेर जुन बलर चान्स कम हुनको लागि हामीले त्यो गरेका छौँ।
डस्ट राखेर चाहिँ, किनकि इन्जुरी हुने चान्सेस कम भयो त्यसले। हो, त्यो धेरै गाह्रो हुन्छ इन्डोर। मैले पनि खेल्दाखेरि एक्सपिरियन्स हुन्छ कि खुट्टा
हजुर होइन, नेपालमा क्रिक्सलकै लागि भनेर बिजनेसको लागि बनाउँछ, एकाडेमीकै लागि भनेर अलग अलग पिचको लागि अलग अलग क्वालिटीको बनाएको हामीले फर्स्ट हो। यो एकाडेमीको लागि इन्डोर बनाएको हो।
फर्स्ट टाइम एकदमै। ल अगाडि हामी हेर्छौँ कतिवटा छ यहाँ चाहिँ प्र्याक्टिसको फेसिलिटी।
यो हाम्रो 5वटा अलग अलग क्वालिटीको 5वटा पिच छ, जुन हामीसँग नेटहरू पनि छ, नेट यता तान्न मिल्ने गरीको नेटहरू छ।
हजुर हजुर हजुर
जुन आधी यता डस्ट भयो, उता चाहिँ हामी ढलान गरेर अलग अलग क्वालिटीको पिचहरू हजुर देखिरहनु भएको छ।
हजुर हजुर, यो अगाडि विकेटहरू देख्नु भएको छ, एरिया ठुलो छ यो मजाको एकदम। प्लस अब यो म्याचेसहरू पनि इन्डोर क्रिकेट त अहिले काठमाडौँमा एकदम फेमस पनि भइरहेको छ, त्यो पनि खेल्न मिल्यो।
हजुर
प्लस खेलाडीले मजाले प्र्याक्टिस गर्नको लागि इन्डोर फेसिलिटी, अब मौसमले पनि अवरोध नगर्ने भयो, मजाले जतिखेर पनि लाइटको व्यवस्था पनि मैले देखिरहेको छु, लाइटहरू
मजाले दुइटै इभिनिङमै हाम्रो गेमहरू भइरहेको हुन्छ, जस्तो हामीले लाइट पनि व्यवस्था गरिसकेका छौँ, मजाले मिल्छ।
राति पनि मजाले खेल्न मिल्यो होइन त, राति पनि खेल्न मिल्यो।
हजुर जुन हाम्रो यसको लम्बाइ यो पिचको 66 फिट त हाम्रो इन्टरनेसनल पिच पनि छ, सँगसँगै अर्को रनअपको लागि थप अर्को 70 फिटको लागि
प्लस हो प्राय इन्डोरमा चाहिँ रनअपको लागि चाहिँ ठाउँ हुँदैन। हेर्नुहोस् म पछि देखाउँछु पनि। यो चाहिँ जुन बलिङको मार्क छ यहाँनिर, योबाट पछाडि पनि मजाले चाहिँ रनिङ गर्नलाई बलरको एउटा आफ्नो फास्ट बलरलाई मजाले रनअप लिन मिल्ने चाहिँ ठाउँ छ।
फुल रनअपको लागि विकेट किपिङको लागि पनि ठाउँ छ।
यो चाहिँ विकेट किपरलाई पनि मजाले ठाउँ छ।
ठाउँ छ।
भनेपछि प्रोपर क्रिकेट प्र्याक्टिसको लागि चाहिँ मजाले बलरले रनअप लिएर इन्डोरमा प्र्याक्टिस गर्न पाउने भयो, न त धेरै कम छ यस्तो फेसिलिटी चाहिँ पुरै मजाले खेलाडीले प्र्याक्टिस गर्न मिल्यो।
स्योर स्योर राति पनि खेल्न मिल्यो। अब कुन चाहिँ पिचमा, फास्ट पिचमा खेल्ने हो कि नर्मल पिचमा खेल्ने हो कि, हामीले 5वटै पिच अलग अलग क्वालिटीको खेल्न मिल्छ यहाँ चाहिँ।
भनेपछि टर्फ विकेट पनि छ प्र्याक्टिसको लागि, त्यसपछि बिचको ग्राउन्डकै विकेट भयो अझै होइन?
हजुर हजुर
त्यसपछि अब मजाले यो इन्डोर फेसिलिटी पनि भयो, प्लस इन्डोर क्रिकेट पनि यहाँनिर त अब अरू गेमहरू पनि खेल्न पनि पायो होइन?
हजुर। होइन, मेरो आउटडोर पनि कतिपय कलेजहरूले खुल्ला छ।
यहाँ के बुकिङहरू पनि के खुला राख्नु अरू गेमहरू खेल्नलाई?
हामीले एकाडेमी सेसन नभएको बेलामा बच्चाहरूको त्योभन्दा बाहिर आउनु बुकिङ दिने गरेका छौँ।
हजुर।
कलेजहरूले प्रोग्राम गरिरहनु भएको छ, क्रिकेटको कलेज स्कुलहरूले पनि प्रोग्राम गरिरहनु भएको छ।
सो कहिले कतिवटा कोचिङ चाहिँ कतिजना स्टुडेन्ट छन् अहिले, कति भयो सुरु भएको ट्याक्कै?
हाम्रो यो हामीले पुस 1 गतेबाट एडमिसन ओपन गरेको,
पुस एक बर्दै एक छ, कतिजना छन् अहिले स्टुडेन्ट?
हाम्रो 100 जना जति स्टुडेन्ट भइसकेका छन्।
100जना स्टुडेन्ट पुगिसकेका छन् होइन त?
हामीसँग एकदमै वरिष्ठ नेपालको नाम चलेको जगत टमाटर सर हुनुहुन्छ,
जगत टमाटा जो हामी सबैमा परिचित छौँ, जगत टमाटा यहाँको प्रमुख प्रशिक्षक हुनुहुन्छ।
जगत सर हुनुहुन्छ। त्यसपछि सिनियर कोचमा श्यामचन्द्र थापा, जुन
स्यामसङ थापा पनि नेपाली महिला टिमदेखि लिएर उहाँले धेरै पुरानो
अहिले रिसेन्टली राष्ट्रिय खेलकुद परिषदको चिफ कोच पनि हुनुहुन्छ।
चिफ कोच पनि हुनुहुन्छ,
अनि आइसिसी लेभलको 1 को विनोद सरहरू हुनुहुन्छ, अरू अरू सरहरू पनि जोडिने भइरहेको छ।
विनोदजी पनि हुनुहुन्छ। भनेपछि प्रशिक्षकहरू पनि हाई क्वालिटीको राख्नु भएको छ उहाँले, त्यसमा चाहिँ कुनै कम्प्रोमाइज चाहिँ के कुरामा गर्नुभएको छैन भन्ने चाहिँ मैले देखेँ,
हजुर हजुर हजुर। एकाडेमिक वाइजमा कसैले म सिक्न चाहन्छु, म क्रिकेटरै बन्छु भन्ने भने चाहिँ बेस्ट डेस्टिनेसन चाहिँ नेपालको बेस्ट डेस्टिनेसन बनाउन खोजेको हो यो।
यही हो है त।
हजुर।
अब चाहिँ स्टुडेन्ट यति आयो भने कुन कुन सेसनमा कति बेला कति कति टाइमको यो चलिरहेको छ?
अहिले हाम्रो 3टा सेसन चलिरहेको छ, बिहान 7देखि 9 जुन 10 बजीसम्म चल्छ, अनि एउटा 2देखि 4को सेसन छ जुन 5 बजीसम्म चल्छ, 3 घन्टा सेसन राखेका छौँ।
7 देखि 9।
र इभिनिङ बच्चाहरूको स्कुलको बच्चाहरूलाई टार्गेट गरेर 5देखि 7 बजीसम्मको लागि 3टा सेसन चलिरहेको छ।
हजुर, 3टा सेसन चलिरहेको छ,
र रिसेन्टली अब 10देखि 12को अर्को सेसन पनि चल्दैछ।
अर्को सेसन पनि चल्दैछ भनेपछि तिन तिनवटा सेसनमा आएर अब 4वटा सेसन पनि हुनेवाला छ होइन त?
हजुर, 4 सेसन भएको छ।
अनि के छ अब अरू अरू क्याम्पहरू केही अब पनि हुनेवाला छ कि?
हामी अब हाई पर्फर्मेन्स क्याम्प राखेर हाम्रो गुरुहरू हुनुहुन्छ, हामी तयारी गरिरहेको छौँ छिटै। अहिले जिल्ला पिएम कपमा जिल्ला सेलेक्सन खेलेको, प्रदेश खेलेको बच्चाहरूलाई जुन अलिक फिनिसअप गर्नुपर्ने छ, त्यसको लागि हाम्रो बलिङ मेसिन सहितको, हाम्रो स्पिडोमिटर सहितको इक्विपमेन्ट राखेर हाई पर्फर्मेन्स क्याम्प पनि हामी गरिरहेछौँ।
हजुर, हाई पर्फर्मेन्स क्याम्प पनि गर्नुहुन्छ। अझै दाइसँग अलिकति कुराहरू जोडिरहनु भएको छ, के भन्नुहुन्छ यो खासमा क्रिकेटमा? हजुरले त नेपालभरिको पिचहरू पनि हेर्नु भएको छ, त्यहाँ गएर कल्चर पनि हेर्नु भएको छ, क्रिकेट एकाडेमी हेर्नु भएको छ, यो एकाडेमीमा चाहिँ सुरुदेखि जोडिनु भएको छ, यसलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ विशेष कसरी देख्नुहुन्छ?
अब सबैभन्दा पहिलो कुरो त के छ भनेदेखि जति बेला म यो केसिएसँग जोडेँ, केसिएसँग जोडिँदाखेरि र उहाँ सबिनजीसँग मेरो चाहिँ चिनापर्ची भइसकेपछि जति बेला म यहाँभित्र छिरेँ, छिर्दाखेरिको एउटा मैले के देखेँ भनेदेखि मैले यहाँ उहाँहरूले बनाउनु लाग्नु भएको त्यहाँनिरको त्यो प्र्याक्टिस विकेटमा टर्फ विकेट बनाउने भन्ने कुरा, अनि यो सेन्टर विकेट बनाउने भन्ने कुरा र यो इन्डोर, यो तिनवटा एक आपसमा एकदम सिमिलर छन् कि।
हजुर हजुर हजुर
जस्तै भनौँ न, अब तपाईँको हामीले बाह्रै महिना बाह्रै महिनालाई चाहिँ खेलाएर केटाहरूलाई चाहिँ प्र्याक्टिस गराउन सक्छौँ। किनभने रेनी सिजनमा हामीसँग अब बाहिरको सेसन नहुँदाखेरि पनि हामीले यहाँभित्र पनि खेल्न र खेल्न सिकाउन पाइने भयो, जसले गर्दाखेरि चाहिँ केटाहरू कुनै पनि बाह्रै महिनासम्म इनटच भइरहने भयो।
हजुर, भित्र खेल्न पाइने। हजुर,
केटा उनीहरू चाहिँ बाहिर भट्किनु पाएनन्, सधैँ चाहिँ यही क्रिकेटमै लागिरहने भयो।
पाएनन् भनेपछि बर्खा लागेपछि एकाडेमी बन्द हुने खालको हुन्छ नि, त्यो छैन होइन त?
त्यस्तो छैन, छैन हाम्रोमा। किनभने यो इन्डोर हामीले चाहिँ नि खासैमा हाम्रो चाहिँ सोच के छ नि, हामीले बिजनेस पोइन्ट अफ भ्यूभन्दा पनि, हाम्रो सबिनज्यूहरूले बिजनेस पोइन्ट अफ भ्यूभन्दा पनि चाहिँ यहाँकै केटाहरूलाई र यहीँको केटाहरूले सिकुन् भन्ने नै हिसाबले नै बनाएको। अब त्यो उसको लागि चाहिँ नि केटाहरूले यहीँ सिकेर चाहिँ भोलिको दिनमा ठुलो ठुलो उयोहरू प्लेयरहरू बन्न सक्ने सम्भावनाहरू धेरै देख्छु म।
खेलाडी त निस्कि नै सकेका छन् अहिले, एकजना
हजुर,
हजुर, अहिले हाम्रो पिएम कपहरू पनि खेलिरहेछन्, पिएम कपमा सिलेक्सन भइसकेको छ।
प्लेयर टिमको पनि खेलेको नाम एक दुईजना हो, हाम्रो स्पिनर एकजना
र निकट भविष्यमा राष्ट्रिय खेलाडीहरू पनि आएर प्र्याक्टिस गरिरहनु भएको छ यहाँ।
है,
सँगसँगै विदेशी इन्डियाको धेरैवटा क्लब, विदेशी टिमले अरू पनि इन्क्वायरीहरू आइरहेछ, चलिरहेछ।
विदेशी टिम पनि आइसक्नु भयो प्र्याक्टिस गर्न, अस्ति अहिले पनि लखनऊको टिम आयो भन्ने हुन्थ्यो होइन? ठिक छ ठिक छ ठिक छ, धेरै राम्रो एकाडेमी। र पछाडि अब हामीले देखाइ नै हाल्यो। अब चाहिँ अब के के थप के के हुँदैछ बरु अब यो एकाडेमीमा चाहिँ?
हाम्रो अब हामीले गर्न बाँकी चाहिँ जुन हामीले बाहिर आउटडोर देख्यौँ सेन्टर, यो हाम्रो जुन पिचको काम सकिसकेको छ।
हजुर,
अब हामी गर्दैछौँ यसमा जुन ग्रास, नेचुरल ग्रास, हामी यो टर्फ
एस्ट्रो टर्फ नै हामी
एस्ट्रो लाउँदैछौँ।
ए
त्यो
आउटडोर पनि छ।
भनेपछि अब यो जुन पछाडिपट्टि अब ट्याक्क हामीले हेऱ्यौँ त्यहाँ अलिकति अहिले घाँसहरू आउने क्रममा पनि छ, तर यहाँ चाहिँ यस्तो टफ नै हुन्छ पुरै।
हजुर,
एस्ट्रो टर्फै हुन्छ, लगभग एक महिनाभित्र लागिसक्छ यो।
हजुर,
अनि सँगै हामीसँग फ्लड लाइट हुन्छ, जस्तै इभिनिङ राति पनि मजाले इभिनिङमा पनि खेल्न मिल्ने गरेको।
फ्लड लाइट पनि हुन्छ, राति पनि मजाले म्याचहरू खेल्न पाए। यो त भनेपछि सुरुवात मात्रै हो, अब धेरै कुरा हुन त बाँकी नै छ एकाडेमीमा होइन त?
हजुर, यो लास्टमा फिनिसिङको काम बाँकी छ अब
पछाडि यो एरिया यत्रो एरिया लिएर क्रिकेट एकाडेमी सुरु गर्ने, किनकि नेपालमा क्रिकेट एकाडेमी चलाउनु सुरु गर्नु भनेको त्यति अझै पनि बिजनेस पोइन्ट अफ भ्यूले हेर्नुभन्दा पनि यो त सेवा जस्तै नै भनौँ न होइन?
नै। एकदमै खासमा यो मेरो यो सब सपना हो, क्रिकेटलाई असाध्यै माया गर्ने होइन।
कसरी यो सोच कहाँबाट आयो अलिकति भन्नु?
प्रत्येक नेपालको क्रिकेट इन्डिया अनि इन्टरनेसनल क्रिकेट नछुटाउने मान्छे हामी। नेपालको क्रिकेट अलिक माथि जानुपर्छ भन्दै गर्दाखेरि नेपालसँगैको अफगानिस्तानहरू होइन जुन विकास भइरहेको छ, नेपालमा किन विकास भएको छैन एकाडेमी हिसाबमा? ग्रासरुट क्रिकेटमा त अझ नेपालमा धेरै बाँकी छ। आजभन्दा 10-15 वर्ष पहिला फुटबल जुन अवस्थामा थियो होइन, आज फुटबल कोल्याप्स भएको छ।
हो
फुटबलमा ग्रासरुट नभएर हो, क्रिकेटमा पनि एकदमै ग्रासरुट हामीले केही गर्नुपर्छ।
हो,
हुन त एउटा व्यक्तिले एउटा एकाडेमीले गर्छ भन्ने त हुन्न, तर एउटा इँटा दुईवटा इँटा थप्न सकिन्छ, कम्तीमा एउटा आन्दोलन टाइपको होइन, एउटा जागरण टाइपको हामीले गरेको अरूले पनि गर्छ भन्ने हिसाबमा यो हामीले
एकदम एउटा स्तर चाहिँ तोकिदिनु भयो हजुरले, यो चाहिँ यस्तो क्रिकेट एकाडेमी चाहिँ यस्तो हुनुपर्छ है, हुनुपर्छ भनेर।
सुरुवात गरेको छौँ। एकाडेमी चाहिँ कम्तीमा यो मापदण्डको हुनुपर्छ भन्ने हो। निकट भविष्यमा हामी हाम्रो आफ्नै ग्राउन्ड पनि बनाइरहेको छौँ, ठुलो स्टेडियम पनि बनाइरहेको छौँ काठमाडौँमै।
हजुर हजुर। ए स्टेडियम मतलब क्रिकेट ग्राउन्डको लागि पनि हजुर अगाडि।
निकट भविष्यमा पनि क्रिकेट ग्राउन्ड पनि हामी लागिरहेको छौँ,
हामी त्यो प्लानिङमा पनि छौँ। अब निकट भविष्यमा हामी सायद त्यो पनि अनाउन्समेन्ट गरिदिन्छौँ कि
ओहो ल गजब, यो त धेरै
अनाउन्स गर्छौँ
हामीले चाहिँ एउटा ग्राउन्डको लागि सुरुवात गऱ्यौँ भनेर हामी त्यो पनि भन्नेवाला नै छौँ।
खुसीको खबर हुन्छ। ओहो ल, किनकि अहिले क्रिकेट ग्राउन्ड चाहिँ काठमाडौँमा भन्दाखेरि चाहिँ एकदम कमी छ।
हामीले। हजुर
मुलपानीको ग्राउन्ड भयो, ट्युमा त आजकल अलाउ नै गरिँदैन अरू म्याचेसहरूलाई होइन क्यानले, त्यो प्लस मुलपानीमा मुलपानी पनि अब बिजी नै रहने गरेको छ। सो अर्को ग्राउन्ड चाहिँ एकाडेमीहरूलाई खेल्नलाई चाहिँ गाह्रो परिरहेको छ, अरू ग्राउन्डको कमी देखाएको छ भने चाहिँ हजुरले एकाडेमीसँगै ग्राउन्ड पनि सुरु गर्नुभयो भने त यो त गजबै हुन्छ।
जस्तो बेसिक गरिसकेको कुनै पनि बच्चालाई चाहिँ ग्राउन्ड एकदमै नेसेसरी हुन्छ, टर्फ विकेट नेसेसरी हुन्छ।
हो हो
हामीसँग यहाँ एकाडेमीमा भएको ग्राउन्डले अन्डर 14 अन्डर 15सम्म मजाले धान्छ। त्योभन्दा पछि ठुलो बच्चाहरूलाई हामी आफ्नै ग्राउन्ड बनाएर कम्तीमा प्लेयर बन्ने बनाउने चाहिँ हाम्रो लक्ष्य हो।
सोच्छु भनेपछि ग्राउन्ड पनि चाँडै नै अब चाहिँ काठमाडौँ क्रिकेटमा आफ्नै क्रिकेट मैदान पनि सुरु गर्दैछ भने यो चाहिँ यो के छ, यो जुन सुरु गर्नुभयो भन्नुभयो होइन, चुनौतीहरू के के आयो सुरुमा गर्न, अप्ठ्याराहरू के के आयो, यो किनकि आर्ट गर्नु नै ठुलो कुरा हो कि यो खासमा
हजुर आफ्नै सुरु गर्दैछौँ। यो सबैभन्दा धेरै काठमाडौँमा जुन हामी जग्गाको लागि उपलब्धता असाध्यै धेरै फलामको चिउरा 10-11 रोपनीभन्दा बढी जग्गा चाहियो, 20औँ वर्ष चाहियो, त्यो पनि फेरि रिजनेबल रेटमा चाहियो, एउटै व्यक्तिको चाहियो, जग्गाको लागि एकदम उपलब्ध थियो।
जग्गा पाउने गाह्रो छ। चाहियो चाहियो।
एकजना जुन हामीसँग यो जग्गा धनी सर हुनुहुन्छ, उहाँले एकदमै धेरै सहयोग गर्नुभएको छ।
हजुर कति कति वर्षको लागि लिनुभयो?
यो हाम्रो 20 वर्षको छ।
20 वर्षको चाहिँ झुक्क छ त्यो।
उहाँ पनि एकदमै क्रिकेटलाई माया गर्ने मान्छे होइन।
ए
अनि अवसर एकदमै छ, चुनौती त कुरै नगर्नु, पाइला पाइला चुनौती हुन्छ, तर हामीले यत्रो बढ्दै गर्दाखेरि तर सहयोग चाहिँ एकदमै राम्रो हुन्छ, सहयोग चाहिँ पाएको छौँ हामीले, सबै क्षेत्रबाट सहयोग पाएको छौँ।
हजुर, सहयोग चाहिँ पाउनु भएको छ होइन त? हजुर
स्थानीय तहदेखि लिएर सरकारदेखि लिएर कम्तीमा स्कुल कलेजहरू हुन्छ, राम्रो छ भन्ने चाहिँ सहयोग पाएको छौँ
हजुर, सहयोग पाउनुभएको छ। अनि के भन्छ नि स्टुडेन्टहरू चाहिँ, यहाँ आउने स्टुडेन्टहरू चाहिँ खेलिरहेकोहरूले अथवा अभिभावकहरूले चाहिँ के भन्नुभएको छ, कतिको उत्साह पाउनु भएको छ?
होइन। स्पेसल्ली हामीले अहिलेसम्म एकाडेमीको फुल बन्न नसकेकोले मार्केटिङ गरेका छैनौँ, तर पनि एकजना बच्चाले अर्को बच्चा ल्याउने, अर्को बच्चा ल्याउने, यहाँ सिकेको बच्चाहरू गएर खेल्ने, डोर टु डोर मार्केटिङ भइरहेको छ।
हजुर
एकदमै खुसी छ। जस्तो जो आएर जोडिनु भएको छ उहाँहरूले थप अरू पनि बच्चा ल्याइरहनु भएको छ, यस्तो राम्रो काम गर्नु ठिक छ, एकदम खुसी छौँ हामी।
के छ अन्त्यमा के भन्न चाहनुहुन्छ, के छ अब यो काठमाडौँ क्रिकेट एकाडेमी जुन तरिकाले आएको छ नेपालमा चाहिँ क्रिकेट एकाडेमीको कल्चरलाई चेन्ज गर्ने, अलिकति राम्रो व्यवस्थित भएर जाउँ, इन्डोर फेसिलिटी आउटडोर फेसिलिटी, नाइटमा म्याच खेल्न मिल्ने अथवा क्रिकेट ग्राउन्डको कल्चर भयो, टर्फ, अझ भनौँ त टर्फ विकेट माटोमा मजाले खेल्न पाउने, त्यो त नयाँ सुरुवात गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर यस्तो छ, यो सुरुवात गर्दै गर्दाखेरि बिजनेस त चाहिन्छ, तर हामीले सुरु गरेको यो नेपाली क्रिकेटलाई, ग्रासरुट क्रिकेटलाई एउटा इँटा पनि थप्ने, अलिकति माथि पुर्याउने, आफूले सकेको योगदान गर्ने भन्ने हो। सँगसँगै बिजनेस त भइ नै हाल्छ। एकचोटि हामीसँग जस्तो जसले क्रिकेट बुझ्नुहुन्छ, जसले क्रिकेट जान्नु भएको छ, एकचोटि आइरहनु भएको छ, तर जसलाई आफ्नो नानी बाबुहरूलाई क्रिकेटर बनाउनु पर्नेछ होइन, म फिनिसअप लाइनअपमा जानुपर्नेछ, मेरो क्रिकेटलाई अलिक डेभलप गर्नु छ भने चाहिँ हामीसँग सबै सेवा सुविधा छन्।
हजुर
हामीसँग बलरको लागि चाहिने स्पिडोमिटरदेखि लिएर होइन, ब्याट्सम्यानलाई चाहिने बलिङ मेसिनदेखि लिएर उच्च स्तरको कोचहरू हुनुहुन्छ, हामीसँग यो उपलब्ध गराएका छौँ होइन।
हजुर,
एकदम मिनिमम फीमा जम्मा हामीले मन्थली 3500 मात्रै लिएका छौँ।
जम्मा 3500 मन्थली।
मन्थली फी पनि 3500 मात्रै।
हजुर
म हजुरलाई भनिहालेँ, हामीले एडमिसन पनि डिस्काउन्ट गरेर अप टु तपाईँको 50% डिस्काउन्ट गरेर 6000 रुपियाँ मैले हजुरलाई यो भनिहालेँ।
हजुर हजुर
हामी एडमिसन क्याम्पेन गर्दैछौँ। आफ्नो बच्चालाई क्रिकेटर बनाउने स्पोर्ट्स भनेको, क्रिकेट स्पोर्ट्स भनेको चाहिँ धेरै कुरा फरक पार्छ, त्यसले डिसिप्लिनदेखि लिएर जो खानकीदेखि लिएर सबै कुरा फरक पार्छ। यसरी आइदिनु होला, बुझिदिनु होला होइन।
हजुर
र क्रिकेटरै बनाउनु पर्ने छ, बन्नुपर्ने छ भने सबभन्दा बेस्ट डेस्टिनेसन चाहिँ हामी हुन्छ। हामी तपाईँहरूको सपनामा हामी सहयोग पुर्याउँछौँ भन्न चाहन्छु।
हजुर, छोटकरीमा अजय दाइ पनि के भन्नु, अजयजी पनि के भन्नुहुन्छ?
अब जुन कुरा अब हाम्रा सबिनजीले भन्नुभयो होइन, उहाँको सोच, उहाँको प्लान, उहाँकोले जे सोच्नुहुन्छ हामीले चाहिँ के भनौँ उहाँलाई पुस गर्ने मात्रै हो, पुस गर्ने।
पुस गर्ने। हजुर
किनभने अब जस्तै भनौँ न अहिले हालै एकाडेमी छ, अब निकट भविष्यमा हामी ग्राउन्डमा जाँदैछौँ भनेपछि हामीले जति सक्यो, जति गर्न सक्यो त्यसलाई यसलाई अझै पनि बिल्डअप गरेर भोलि हामीले गरेको कामले चाहिँ नेपाल क्रिकेट एसोसिएसनलाई नै एउटा सहयोग हुन्छ। किनभने अहिले हामीसँग एकाडेमी छ, एकाडेमीले हामीले केही बच्चाहरू उत्पादन गरिरहेको छौँ।
हो
भोलि हामीले एउटा ग्राउन्ड बनाउन सक्यौँ र एउटा ग्राउन्ड दिन सक्यौँ भनेदेखि त्यसबाट हामी अझै खेलाडीहरू उत्पादन गर्न सक्छौँ, जसमा कि हामीले अब भनौँ न भोलिको भविष्यमा फ्लड लाइटहरू हाल्ने, जस्तै एक्सोटेकमा हालेको छ त्यस्तै गरेर फ्लड लाइट हाल्ने, यी सब प्लानिङहरूमा हामीहरू छौँ होइन।
हजुर,
त्यसले गर्दा चाहिँ के हुन्छ भने भोलिको भविष्यमा हामीले एउटा प्लेयरहरूलाई खेल्न फुल एउटा सुविधा सम्पन्न क्रिकेट ग्राउन्ड र त्यसमा चाहिँ भनौँ न हाम्रो चाहिँ चाहे अब चाहे नेसनल टिम नै होस्, चाहे जोसुकै होस्, प्र्याक्टिस गर्नलाई हामीले एउटा प्र्याक्टिस गर्ने एभाइलेबल हुने नै गर्ने र जो नेसनल टिममा छैनन्, जो हामीसँग इन्भल्भ छन् अथवा कुनै पनि बाहिरबाट आउँछन्, उनीहरूलाई पनि हामीले एज अ क्रिकेटर बनाएर त्यहाँबाट चाहिँ निकाल्ने हाम्रो सोच छ।
हुन्छ हुन्छ, धेरै धेरै शुभकामना, राम्रो काम सुरु गर्नुभएको छ नेपाली क्रिकेटले, हजुरहरूलाई धन्यवाद भन्छ, किनकि यो खालको चाहिँ आँट गरेर लगानी भनौँ यो धेरै कमले गर्न सक्ने कुरा हो।
एकाडेमीको ट्रेनिङ पनि भइरहेको छ र यो अवस्थामा चाहिँ एकाडेमीको प्रशिक्षक, मुख्य प्रशिक्षक हुनुहुन्छ जगत टमाटा सर पनि हुनुहुन्छ। जगत सर, स्वागत छ।
नमस्ते।
कस्तो यो एकाडेमीसँग चाहिँ मुख्य प्रशिक्षकको रूपमा जोडिनु भएको छ, प्रशिक्षण पनि धमाधम रूपमा भइरहेछ, कसरी जोडिनु भयो, कस्तो महसुस भइरहेको छ काठमाडौँ क्रिकेट एकेडेमी?
हजुर, हो। होइन, अब यो चाहिँ भनौँ केसिए काठमाडौँ क्रिकेट एकाडेमी, स्पेसली अब सबिन भाइले चाहिँ आएर मसँग कुरा गर्नुभयो। अब आफूले जानेको कुरा सेयर गर्ने कुरा हो होइन, यो नेपाली क्रिकेटको लागि नै राम्रो कुरा हो, हेल्प हुने हो। र म भन्छु कि अब एउटा सबभन्दा त अब यो स्पेस पनि होइन, राम्रो स्पेस छ, एउटा भनौँ एकाडेमीलाई चाहिने कुराहरू सबै छ। एज अ इन्डोर्स भनौँ, आउटडोरमा छ, आउटडोरमा पनि सेन्टर विकेट छ, जबकि अन्डर 16को बच्चाहरूको लागि एकदमै वन्डरफुल इन्भाइरोमेन्ट छ, दुईवटा टर्फ विकेट छ बाहिर। सो ओभरअल एउटा राम्रो सेटअप छ। र उहाँहरूलाई पनि भनौँ न, मलाई पनि सिकाउने रहर अलवेज नेपाली क्रिकेटमा यत्रो वर्ष 30-35 वर्ष आफूले कोचिङ गरेँ, खेलेँ, 10-15 खेलेँ भने 40-50 वर्षको आफूलाई एक्सपिरियन्स छ। त why not एउटा एक्सपिरियन्सलाई आफूले चाहिँ केही जानेको कुराहरूलाई, नेपाली क्रिकेटलाई चाहिने कुराहरू त मैले मेरो तर्फबाट हुने कुराहरू म यो एकाडेमीमा आउने बच्चाहरूको लागि म दिनेछु होइन, दिइ पनि रहेको छु।
अब यहाँ यो एकाडेमीमा आउनलाई चाहिँ अरूलाई चाहिँ कसरी चाहिँ इन्भिटेसन गर्न चाहन्छ, के फरक छ यहाँनिर, के विशेष छ?
होइन, फरक विशेष के छ भनेपछि सबभन्दा पहिला त चाहिँ यहाँको यो चाहिँ जुन चाहिँ स्पेस भनौँ न, काठमाडौँमा थुप्रै एकाडेमी छन्, तर केसिए is a different छ, किन उहाँहरूसँग जुन हामीसँग जुन चाहिँ तपाईँको चाहिँ इन्डोर भनौँ न, इन्डोरमै 5वटा स्टेपहरू छ होइन, यो डिफ्रेन्ट डिफ्रेन्ट उसमा छ, कुनै फास्ट छ, कुनै स्लो छ, टर्निङ छ। र त्यसको साथसाथमा टर्फ, हामीसँग दुईवटा टर्फ विकेट बाहिर छ, कङ्क्रिट विकेट छ, सेन्टर विकेट भन्छौँ हामीले, जबकि अन्डर 16को बच्चाहरूको लागि एकदमै पर्फेक्ट छ होइन। त्यो एउटा माहौल इन्भाइरोमेन्ट पनि छ। त्यो हिसाबले मैले अब जुन पनि हाम्रो यहाँ बच्चाहरू आउँछ इन्जोय गर्छन्। र हामीसँग जुन एक्सपिरियन्स कोचेसहरू छ भनौँ न, रिटायर भएको कोचेसहरू पनि छ, प्लस म आफै 30-35 वर्ष एक्सपिरियन्स भइसकेको छ। त्यस्तै हाम्रो चाहिँ भनौँ अरू स्यामसङ गुरु हुनुहुन्छ, उहाँले पनि राष्ट्रिय खेलकुद परिषदमा अहिले मुख्य प्रशिक्षक हुनुहुन्छ होइन, उहाँको पनि मेरो ख्यालले 6-7 एक वर्ष छ रिटायरमेन्ट। सो उहाँहरू पनि इन्भल्भ हुनुभएको छ। भनेपछि सबैलाई नेपाली क्रिकेटको माया छ र त्यो हामीलाई जानेको कुरा हामीले सेयर गर्ने हो त्यहाँनिर।
हो, यहाँ चाहिँ अब टर्फ विकेट पनि छ होइन, धेरै चाहिँ एकाडेमीमा यस्तो खालको सुविधा छैन, यसको बारेमा चाहिँ के भन्नुहुन्छ, यो विकेटले चाहिँ कति फरक पर्छ?
राइट। टर्फ विकेटमा एक्ज्याक्टली धेरै फरक पर्छ, किन हामी कङ्क्रिट विकेटमा खेलेको बानी त ब्याटमा छिटो आउँछ होइन, र टर्फमा खेल्दाखेरि डिफ्रेन्ट छ, टर्निङ विकेट छ, बाउन्सी छ, एउटा च्यालेन्ज पनि हुन्छ। र त्यसको साथसाथमा कस्तो छ भनेपछि हामीले चाहिँ भनौँ विकली केही नभए एक म्याच दुईवटा म्याच चाहिँ म्याच सिनारियोज भयो हामी खेलिरहेछौँ र टर्फमा पनि हामीले प्र्याक्टिस दिन्छौँ। सो ओभरअल भनौँ न एउटा राम्रो प्याकेज मा हामीले काम गरिरहेछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद छ। भ्रमण गर्दै गर्दाखेरि मसँग विशेष एकजना अतिथि भेट्नु भएको छ, स्यामसङ जङ थापा, जो राष्ट्रिय खेलकुद परिषदको पनि मुख्य प्रशिक्षक हुनुहुन्छ तथा नेपालको महिला राष्ट्रिय टिमदेखि लिएर धेरै अब प्रशिक्षणको करियर त 20औँ वर्ष भइसकेको छ कि नेपाली क्रिकेटमा उहाँको ठुलो योगदान छ। यहाँ काठमाडौँ क्रिकेट एकाडेमीसँग पनि जोडिनु भएको छ, आज त जर्सीमा पनि आउनु भएको छ, के छ यो एकाडेमीसँग कस्तो छ जोडाव हजुरको?
अब हामी मुख्यतया अब हामी एक त सरकारी प्रशिक्षक पऱ्यौँ, त्यसमाथि पनि अब यो क्रिकेट विकासको लागि चाहिँ अब हाम्रो काम भनेको चारैतिर क्रिकेटको विकास गर्ने हो, एउटा क्रिकेटको कल्चर बनाउने हो, संस्कृतिलाई क्रिकेटको संस्कृति कसरी जोगिन सकिन्छ भन्ने कुरालाई हामीले चाहिँ नि त्यसमा अगाडि बढ्दा बढ्दा यो हाम्रो केसिएसँग पनि जोडिन पुग्यौँ।
हजुर, हो हो, हजुर हजुर,
अब भनिन्छ अब सबैजना रिटायर हुन्छन्, तर हामी चाहिँ क्रिकेट प्रशिक्षक चाहिँ कहिले पनि रिटायर हुँदैन भने जस्तो चाहिँ अब हामीलाई चाहिँ यो एउटा भनौँ न एउटा कस्तो भनेदेखि एउटा डक्टरले अस्पतालमा काम गरे जस्तै हो।
रिटायर हुँदैन, हो
र अब यो क्रिकेट एकाडेमी यसरी खोलेर भनौँ न अब एउटा राजधानी जस्तो ठाउँमा चाहिँ अब एउटा प्रचलित भइसकेको अहिले एउटा फेमस गेम क्रिकेटमा पनि गनिन्छ।
हजुर।
किनभने हामीले कुनै पनि ठुलो स्ट्रक्चर खेल्दाखेरि एउटा क्रिकेटलाई नै सम्झिन्छौँ, जसले चाहिँ वर्ल्ड कप चाहिँ हामी खेल्यौँ। र अब वर्ल्ड कप स्तरको हुँदा चाहिँ हामीसँग पनि इन्फ्रास्ट्रक्चरहरू धेरै हुनु जरुरी छ। त्यस कारण यसले पनि केही न केही टेवा दिन्छ र हामीले पनि सिकाउँदाखेरि हामीले पनि धेरै कुराहरू सिक्ने मौका पाउँछौँ।
अब यो त एकाडेमी पहिला त जग्गा पाउनु नै गाह्रो छ, यहाँ यति ठुलो एरिया, नेपालकै ठुलो एरिया रहेछ सबभन्दा होइन, त्यसमा चाहिँ टर्फ विकेट होइन, पिच बनाएर फेरि इन्डोर फेसिलिटी पनि सबभन्दा ठुलो नेपालकै रहेछ।
जान्छ।
यो कस्तो यो चाहिँ हेर्दाखेरि चाहिँ कस्तो लाग्यो, यसले चाहिँ कति क्रिकेटमा चाहिँ नेपाली क्रिकेटमा चाहिँ कति फरक पर्ला?
वास्तवमा भन्ने हो भने अब यो सबिनजी र मदन कार्की र सबिन कार्कीज्यूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हो
उहाँहरू क्रिकेट फिल्डको मान्छे नभए तापनि उहाँहरूले आँटेर यत्रो गर्नुभएको छ भने हामीले आएर चाहिँ प्रशिक्षण गर्दा अब जस्तो जगतगुरु अब एउटा राष्ट्रिय प्रशिक्षक एउटा चाहिँ नि अब एउटा फेमस हुनुहुन्छ होइन।
हो,
अब भनौँ न उहाँले धेरै अब सिकाइसक्नु, उहाँको र मेरो वास्तवमा झन्डै झन्डै भन्नुपर्दाखेरि 30देखि 32 वर्ष भयो होला हामीले चाहिँ क्रिकेट सिकाएको भनौँ न, र अफिसमा काम गरेको।
सहकारी भयो। राष्ट्रिय खेलकुद परिषदको पनि जोडिदिनु हुनुहुन्छ। हजुर
अब यस्ता प्रशिक्षकहरू पनि हुनुहुन्छ भनेदेखि अब अरू प्रशिक्षकहरू पनि जोड्ने काम छ।
हजुर
हामीले कुनै अरू एकाडेमीसँग हाम्रो कुनै त्यस्तो केही पनि छैन। तर मेरो उद्देश्य चाहिँ के भने, हाम्रो उद्देश्य चाहिँ के भने क्रिकेटमा जसरी जहाँ बोलाएर एउटा काम गर्ने मौका दिनुहुन्छ भने त्यो चाहिँ धेरै ठुलो कुरो हो वास्तवमा। र यो भेगमा यसरी यत्रो चाहिँ नि ठाउँमा आएर ठाउँलाई चाहिँ नि एउटा चाहिँ नि भनौँ न उहाँले चोइस गरेर यो मिल्नु पनि तपाईँले भने जस्तो स्वाभाविक हो। अब नजिक, अब योभन्दा पनि नजिक ठाउँमा पाउन गाह्रो छ, पाउन त पाउँछ, सानोतिनो पाउँछ, अब यति ठुलो पाउँदैन।
छ,
यसलाई अझै पनि जोड्न र अझै पनि बढाउन सकिने ठाउँ पनि छ यसको चाहिँ।
छ, हजुर
र भन्दाखेरि कस्तो पनि एउटा एटमोस्फियर इन्भाइरोमेन्ट पनि राम्रो छ भनौँ न, खेल्ने वातावरण पनि राम्रो छ।
हो,
अब यसलाई बिस्तारै बिस्तारै विकसित गर्दै जाँदाखेरि अब हामीले यसमा एस्ट्रोटर्फ हालेर हुन्छ कि दुबो हालेर हुन्छ कि यसलाई पनि बढाएर एउटा चाहिँ नि टर्फ विकेटमा अब हामीले त्यो अब क्रिकेट खेल्दाखेरि कस्तो पनि कोही अब T20 प्लेयरहरू आउला, त्यसलाई चाहिँ खेलाउने पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ एउटा ठाउँ भनौँ न टर्फ विकेट। सबै एकाडेमीमा जाँदाखेरि टर्फ विकेट त्यति मेन्टेन गरेको त्यति भइरहेको हामीले पाउँदैनौँ।
छैन।
तर यसमा चाहिँ चारवटा टर्फ विकेट भएको हुनाले हामीले चाहिँ टर्फ विकेट रियल विकेटमा उसले कसरी बललाई पिक गर्छ, उसले रियल टर्निङ बललाई कसरी खेल्छ, एक्चुली त यो हो नि। क्रिकेटिङ वेमा भन्नुपर्दाखेरि म्याच प्लेयर बनाउनको लागि चाहिँ हामीले यसलाई चाहिँ धेरै, यसले चाहिँ धेरै सहयोग गर्छ जस्तो लाग्छ।
यो हजुर हजुर एकदम एकदम हुन्छ। धेरै धेरै धन्यवाद छ र यो एकाडेमीको लागि तपाईँलाई पनि शुभकामना दिन चाहन्छु।
Thank you, एकदम धन्यवाद।